नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2077/78 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेको छ। त्यसैलाई आधार मानेर आगामी आर्थिक वर्षका लागि महानगरपालिकाले आज वार्षिक बजेट सार्वजनिक गरेको छ। 16 अर्ब 42 करोड 73 लाख 26 हजार बजेट आगामी आर्थिक वर्षलाई काठमाडौँ महानगरपालिकाले तय गरेको छ र यो बजेट काठमाडौँ महानगरपालिकाले राष्ट्रिय सभागृहमा उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले सार्वजनिक गर्नुभएको हो। सो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2077/78 का लागि 16 अर्ब 42 करोड 73 लाख 26 हजारको बजेट प्रस्तुत गरेको छ। बुधबार बसेको कार्यपालिका बैठकबाट सर्वसहमतिमा बजेट स्वीकृत भएपछि महानगरको नगरसभाको सातौं अधिवेशनको दोस्रो बैठकमा उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले आगामी आर्थिक वर्ष 2077/78 को बजेट प्रस्तुत गर्नुभएको हो। काठमाडौँ महानगरपालिकाले कोरोना रोकथाम र यसबाट पर्ने आर्थिक एवं सामाजिक असर न्यूनीकरणका विषयहरू, विकासको गतिलाई निरन्तरता दिने विषयहरू, सामाजिक, आर्थिक, भौतिक पूर्वाधार विकास मार्फत समुन्नत र समाजवाद उन्मुख अर्थतन्त्र निर्माणमा टेवा पुर्याउने योजनाको सञ्चालन गर्ने विषयहरू, लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई टेवा पुग्ने कार्यक्रम सञ्चालन गर्ने विषयहरू, भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने विषयहरूलाई प्राथमिकतामा राखी आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेको छ।
आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा बजेटका उद्देश्य हासिल गर्न मैले देहाय अनुसारका क्षेत्रगत कार्यक्रम प्राथमिकता निर्धारण गरेको छु। कोरोना रोकथाम र यसबाट पर्ने आर्थिक एवं सामाजिक असर न्यूनीकरणका विषयहरू, उपलब्ध स्रोत अवसर र क्षमताको उच्चतम परिचालन गर्दै विकासको गतिलाई निरन्तरता दिने विषयहरू, सामाजिक, आर्थिक, भौतिक पूर्वाधार विकास मार्फत समुन्नत र समाजवाद उन्मुख अर्थतन्त्र निर्माणमा टेवा दिने योजना सञ्चालन गर्ने विषयहरू, लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई टेवा पुग्ने कार्यक्रम सञ्चालन गर्ने विषयहरू, भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना, सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने विषयहरू।
महानगरले आगामी आर्थिक वर्ष विकास क्षेत्र अन्तर्गतका कार्यक्रमका लागि 17 करोड 23 लाख विनियोजन गरेको छ भने कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रको लागि 1 अर्ब 78 करोड 27 लाख 50 हजार विनियोजन गरेको छ। त्यसैगरी पूर्वाधार विकास क्षेत्रको लागि 8 अर्ब 43 करोड 43 लाख 71 हजार बजेट विनियोजन गरिएको छ। सामाजिक विकास क्षेत्रको लागि 2 अर्ब 49 करोड 58 लाख, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रका लागि 96 करोड 30 लाख बजेट विनियोजन गरिएको छ भने सशर्त अनुदानतर्फ 2 अर्ब 57 करोड 51 लाख 5 हजार विनियोजन गरिएको उपप्रमुख श्रेष्ठले बजेट मन्तव्य मार्फत जनाउनु भएको छ।
काठमाडौँ महानगरपालिकाको नीति तथा योजनालाई साकार पार्न आगामी आर्थिक वर्ष 77/78 को लागि रु 16 अर्ब 42 करोड 43 लाख 26 हजार अनुमानित बजेट तथा कार्यक्रम तयार गरिएको छ। 16 अर्ब 42 करोड 73 लाख 26 हजारको अनुमानित बजेट तथा कार्यक्रम तयार गरिएको छ। यस अन्तर्गत आर्थिक विकास क्षेत्र अन्तर्गतका कार्यक्रमका लागि 17 करोड 23 लाख विनियोजित गरिएको छ, जुन कुल बजेटको 1.5% हुन आउँछ। यसै गरी कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रको लागि 1 अर्ब 78 करोड 27 लाख 50 हजार विनियोजित गरिएको छ, जुन कुल बजेटको 10.85% हुन्छ। पूर्वाधार विकास क्षेत्रको लागि 8 अर्ब 43 करोड 43 लाख 71 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 51.34% हुन आउँछ। सामाजिक विकास क्षेत्रको लागि 2 अर्ब 49 करोड 98 लाख बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 15.22% हुन आउँछ। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रका लागि रु 96 करोड 30 लाख बजेट विनियोजित गरिएको छ, जुन कुल बजेटको 5.86% हुन आउँछ। सतर्क अनुदानतर्फ 2 अर्ब 57 करोड 51 लाख 5 हजार विनियोजन गरिएको छ, जुन कुल बजेट 15.68% हुन आउँछ।
नगरसभाको सातौं अधिवेशनको पहिलो बैठकबाट आर्थिक वर्ष 2077-78 का लागि पारित भएको नीति तथा कार्यक्रम अनुरूप कोभिड-19 को असर, सोको रोकथाम र यसबाट पर्न सक्ने प्रभावहरूको न्यूनीकरणका लागि विशेष कार्यक्रमहरूमा बजेट विनियोजन गरिएको बजेट वक्तव्यमा उल्लेख गरिएको छ। त्यसैगरी महानगरका लागि विशेष महत्त्व मानिने योजनाहरू काठमाडौँ महानगरपालिकाको कार्यालय भवनको निर्माण, भर्टिकल पार्किङ भवन निर्माण, पर्यटन पदमार्ग विकास, कोटेश्वर तिनकुनेमा बुद्ध पार्क निर्माण, सार्वजनिक जग्गा संरक्षण, पार्क निर्माण तथा हरियाली प्रवर्धन, नदी नियन्त्रण तथा कोरिडोर निर्माण, सहरी यातायात व्यवस्थापन जस्ता कार्यक्रमहरू समेत अगाडि बढाइएको उपप्रमुख श्रेष्ठले बजेट मन्तव्य मार्फत जानकारी दिनुभयो। साथै आगामी आर्थिक वर्षका लागि नगरसभाबाट पारित भएको नीति तथा कार्यक्रमले निर्दिष्ट गरेको समृद्धिका लागि सहकारी अभियान, एकीकृत सिप विकास कार्यक्रम, मेड इन काठमाडौँ, जीवन निर्वाहका लागि पारिश्रमिक कार्यक्रम, hub on hub off bus सञ्चालन, प्रविधि मैत्री सिटी लाइब्रेरी, महानगर महिला सहजीकरण केन्द्र स्थापना तथा सञ्चालन, युवासँग मेयर कार्यक्रम र वडा वडामा मेलमिलाप शिविर सञ्चालन जस्ता महत्त्वपूर्ण कार्यक्रमहरूका लागि समेत बजेट विनियोजन गरिएको छ।
निशर्त अनुदानबाट 1 अर्ब 42 करोड 48 लाख 95 हजार, सतर्क अनुदानबाट रु 2 अर्ब 57 करोड 51 लाख 5 हजार, सामाजिक सुरक्षा भत्ता बापत रु 1 अर्ब 20 करोड, जग्गा एकीकरणबाट 96 करोड 8 लाख 26 हजार गरी कुल रु 6 अर्ब 16 करोड 8 लाख 26 हजार आम्दानी हुने प्रत्यारोपण गरिएको छ, जुन कुल आम्दानीको 37.50% हुन आउँछ। कुल आम्दानीमा नपुग हुने रकम रु 3 अरब 50 करोड बैंक मौजातबाट बेहोर्ने प्रत्यारोपण गरिएको छ, जुन कुल आम्दानीको 21.30% हुन आउँछ।
बजेट वक्तव्यमा उपप्रमुख श्रेष्ठले चालु आर्थिक वर्ष 2076-77 को आम्दानी तथा खर्चको विवरण पेश गर्नुभएको थियो। 2076 साल चैत्र मसान्तसम्म आन्तरिक तथा बाह्य गरी कुल 6 अर्ब 6 करोड 48 लाख 52 हजार 797 आम्दानी भएको छ, जुन कुल लक्ष्यको तुलनामा 51.62% हो। 2076 चैत्र महिनादेखि सुरु भएको कोभिड-19 को महामारी रोकथामको लागि गरिएको बन्दाबन्दीको कारणले अपेक्षित राजस्व सङ्कलन गर्न नसकिएको उपप्रमुख श्रेष्ठले बताउनुभयो। हालै बन्दाबन्दी केही खुकुलो भएको परिस्थितिमा महानगरको कार्यालयहरू मार्फत राजस्व सङ्कलन भइरहेको हुनाले लक्ष्य अनुरूप राजस्व सङ्कलन हुने अपेक्षा गरिएको समेत उहाँले बताउनुभयो।
काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 76-77 को चैत्र मसान्तसम्ममा आफ्नै स्रोतबाट 7 अर्ब 56 करोड 6 लाख 37 हजार, बाह्य स्रोतबाट रु 4 अर्ब 18 करोड 90 लाख 8 हजार गरी कुल रु 11 अर्ब 74 करोड 96 लाख 45 हजार आम्दानी हुने अनुमान गरिएकोमा चैत मसान्तसम्म आफ्नै स्रोतबाट रु 4 अर्ब 12 करोड 44 लाख 2,797 आम्दानी भएको छ, जुन लक्ष्यको तुलनामा 54.55% हुन आउँछ। बाह्य आम्दानीतर्फ रु 1 अर्ब 94 करोड 4 लाख 50 हजार आम्दानी भएको छ, जुन लक्ष्यको तुलनामा 46.32% हुन आउँछ। 76 चैत मसान्तसम्म आन्तरिक र बाह्य गरी कुल 6 अर्ब 6 करोड 48 लाख 52 हजार 797 आम्दानी भएको छ, जुन लक्ष्यको तुलनामा 51.62% हुन आउँछ। लक्ष्य अनुरूपको आम्दानी हुन नसक्नुको प्रमुख कारण 76 चैत महिनादेखिको कोभिड-19 महामारीले गर्दा नेपाल सरकारले महामारी रोकथामको लागि गरिएको बन्दाबन्दीको अवस्थाले अपेक्षित राजस्व सङ्कलनमा गर्न नसकिएको बेहोरा सम्मानित सभा समक्ष जानकारी गराउँदछु। हालै बन्दाबन्दी केही खुकुलो भएको परिस्थितिमा हाम्रा कार्यालयहरू राजस्व सङ्कलन भइरहेको हुनाले लक्ष्य अनुरूप राजस्व सङ्कलन हुने अपेक्षा गरिएको छ।
चालु आर्थिक वर्ष 2076/77 को लागि काठमाडौँ महानगरपालिकाबाट सञ्चालित चमती र मनोहरा जग्गा एकीकरण आयोजनाहरू बाहेक 14 अर्ब 47 करोड 87 लाख 82 हजारको बजेट विनियोजन गरिएको थियो। विनियोजित बजेटमध्ये 2077 जेठ मसान्तसम्ममा चालुतर्फ रु 1 अर्ब 27 करोड 6 लाख 11 हजार 94 खर्च भएको छ, जुन अनुमानित खर्चको 64.85% हो। पुँजीगत एवं पूर्वाधारतर्फ 3 अर्ब 43 करोड 26 लाख 26 हजार 202 रुपैयाँ खर्च भएको छ, जुन अनुमानित खर्चको 27.42% हो। यस अवधिमा जम्मा 4 अर्ब 70 करोड 32 लाख 37 हजार 297 रुपैयाँ खर्च भएको छ, जुन कुल विनियोजित बजेट रकमको 32.48% हो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण बन्दाबन्दी भएकाले विकासका कार्यहरू सञ्चालन गर्न नसकिएकाले आशा गरे अनुरूप सफलता प्राप्त गर्न नसकिएको र हाल बन्दाबन्दी केही खुकुलो भएको अवस्थामा काठमाडौँ महानगरपालिकाले निर्धारित गरेका लक्ष्य प्राप्त गर्ने अपेक्षा गरिएको उपप्रमुख श्रेष्ठको भनाइ छ।
चालु आर्थिक वर्ष 76/77 को लागि काठमाडौँ महानगरपालिकाबाट सञ्चालित चौमती र मनोहरा जग्गा एकीकरण आयोजनाहरू बाहेक 14 अरब 47 करोड 77 लाख 42 हजारको बजेट विनियोजन गरिएको छ। विनियोजित बजेटमध्ये 2077 जेठ मसान्तसम्ममा चालुतर्फ रु 1 अर्ब 27 करोड 6 लाख 11 हजार 94 खर्च भएको छ, जुन अनुमानित खर्चको 64.85% हुन आउँछ। पुँजीगत एवं पूर्वाधारतर्फ रु 3 अर्ब 43 करोड 26 लाख 26 हजार 202 खर्च भएको छ, जुन अनुमानित खर्चको 27.42% हुन आउँछ। यस अवधिमा जम्मा रु 4 अर्ब 70 करोड 32 लाख 37 हजार 297 खर्च भएको छ, जुन कुल विनियोजित बजेट रकमको 32.48% हुन आउँछ। यसरी विनियोजित बजेटको तुलनामा न्यून खर्च हुनको मुख्य कारणहरूमा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण बन्दाबन्दी भई विकासका कार्यहरू सञ्चालन गर्न नसकिएकोले आशा गरे अनुरूप सफलता प्राप्त गर्न नसकिएको र हाल बन्दाबन्दी केही खुकुलो भएको अवस्थामा काठमाडौँ महानगरपालिकाले निर्धारित गरेको लक्ष्य प्राप्त हुने अपेक्षा गरिएको छ।
काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षमा सम्पदा संरक्षण र सम्वर्धन र पूर्वाधार विकासलाई महत्त्व दिई बजेट विनियोजन गरेको छ भने गोष्ठी, तालिम, सम्मेलन र अन्य प्रशासनिक खर्चमा केही बजेट कटौती गरेको छ। महानगरबाट सञ्चालित विकास कार्यक्रमको सुनिश्चितताको लागि 9 सूत्रमा आधारित बजेट प्रणाली, महानगरपालिकाको प्रशासनिक सुधार, मितव्ययिता र पारदर्शितापूर्ण कार्य प्रणाली, भ्रष्टाचारमा शून्य सहनशीलता जस्ता पारित नीति तथा कार्यक्रमहरूले निर्धारित गरेको लक्ष्य हासिल हुने महानगरले अपेक्षा गरेको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाको समग्र विकासका लागि आगामी आर्थिक वर्षका लागि तय गरेको र सार्वजनिक गरेको बजेटको प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।